बाबुहरूलाई मेरो आजको यो अनलाइन कक्षामा। नानी बाबुहरूको लागि म आज राम्रो नेपाली विषय कक्षा 2 अन्तर्गतको प्रभा भट्टराईद्वारा लिखित मेरो सानो भाइ कविता लिएर उपस्थित भएकी छु। आशा छ नानी बाबुहरूले आफ्नो किताब, कपी र कलम लिएर बसिदिनु भएको छ होला भन्ने। ल नानी बाबुहरू, यो कविता एउटा सानो भाइको बारेमा छ, जो भाइ एकदम ज्ञानी, एकदम राम्रो छ, एकदम जाति छ। हो, यो भाइको बारेमा लेखिएको यो कविता आज हामी पढ्न गइरहेका छौँ। ध्यान दिएर पढिदिनुहोला। तपाईहरूले पनि पढ्नुहोला, म पनि पढ्छु। सुन्दै जानुस्, पढ्दै जानुस् र बुझ्दै पनि जानुहोला। ल अब कविता सुरु गरौँ। मेरो सानो भाइ। सबैजना राम्रा राम्रा भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। नुहाउँदा खुसी हुन्छ, नङ टोक्दैन, आफै खान्छ बुबु मामा कति पोख्दैन। सबैजना राम्रा राम्रा भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। सबैजना ज्ञानी ज्ञानी भन्छन् मलाई, म भन्दा नि ज्ञानी छ मेरो सानो भाइ। रमाउँदै खेल्छ सधैँ झेल्ला गर्दैन, बा आमाले उसलाई गाली गर्नै पर्दैन। सबैजना जाति जाति भन्छन् मलाई, म भन्दा नि जाति छ मेरो सानो भाइ। म भन्दा नि जाति छ मेरो सानो भाइ। सबैजना राम्रा राम्रा भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। नुहाउँदा खुसी हुन्छ, नङ टोक्दैन, आफै खान्छ बुबु मामा कति पोख्दैन। सबैजना राम्रा राम्रा भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। सबैजना ज्ञानी ज्ञानी भन्छन् मलाई, म भन्दा नि ज्ञानी छ मेरो सानो भाइ। रमाउँदै खेल्छ सधैँ झेल्ला गर्दैन, बा आमाले उसलाई गाली गर्नै पर्दैन। सबैजना जाति जाति भन्छन् मलाई, म भन्दा नि जाति छ मेरो सानो भाइ। म भन्दा नि जाति छ मेरो सानो भाइ। भाइ बहिनीहरू, अब हामी यस कवितालाई वर्णन गर्दै जाउँ है। सबैजना राम्रो राम्रो भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। हो, दिदीलाई चाहिँ सबैजना तिमी कति राम्री हो भन्छन् रे, तर दिदीलाई चाहिँ ऊ भन्दा नि राम्रो को लाग्छ रे? ऊ भन्दा नि राम्रो उसको भाइ लाग्छ रे। बुझ्नुभयो? नुहाउँदा खुसी हुन्छ, नङ टोक्दैन, आफै खान्छ बुबु मामा कति पोख्दैन। ओ, सानो भाइले चाहिँ नुहाउँदा चाहिँ एकदम खुसी हुन्छ रे। कोही कोही भाइहरू हुन्छ नि, म नुहाउँदिनँ म नुहाउँदिनँ भन्ने, त्यसो चाहिँ छँदै छैन रे। नुहाउँदा एकदम खुसी हुन्छ रे। नङ त टोक्दै टोक्दैन रे। बानी राम्रो होइन नि, होइन? नङ खाने बानी राम्रो होइन, बिरामी भइन्छ, फोहोरी भइन्छ। त्यसैले भाइले नङ कति पनि टोक्दैन रे। अनि बुबुमाम बुबुना माम आफै खान्छ रे, नपोखाइकन फेरि खाने पनि नपोखाइकन खान्छ रे भाइले। बुझ्नुभयो? सबैजना राम्रो राम्रो भन्छन् मलाई, म भन्दा नि राम्रो छ मेरो सानो भाइ। ल बुझ्नुभयो भने बाबु नानीहरू, सबैजना राम्रो राम्रो भनेर दिदीलाई भन्छन् रे, तर दिदीलाई चाहिँ को राम्रो लाग्छ रे? दिदीलाई चाहिँ आफ्नै भाइ राम्रो लाग्छ रे आफूभन्दा पनि। सबैजना ज्ञानी ज्ञानी भन्छन् मलाई, म भन्दा नि ज्ञानी छ मेरो सानो भाइ। हो, दिदीलाई चाहिँ सबैजना ओहो कस्तो ज्ञानी, कति राम्री भन्छन् रे है, तर चाहिँ आफूभन्दा नि अझ बढी ज्ञानी चाहिँ दिदीलाई को लाग्छ रे? आफ्नो भाइ। दिदीलाई को लाग्छ र आफूभन्दा पनि ज्ञानी? आफ्नो भाइ। रमाउँदै खेल्छ सधैँ झेल्ला गर्दैन, बा आमाले उसलाई गाली गर्नै पर्दैन। हो, त्यो भाइ चाहिँ सधैँ खेल्छ रे। झेल्ला गर्ने हुन्छ नि, खेल्ने बेलामा झेली गर्यो, यो झेली खेल्यो भन्छ नि, हो त्यस्तो चाहिँ छैन रे। भाइ चाहिँ सधैँ रमाउँदै झेली नगरिकन खेल्छ रे र बाबा आमाले कहिले पनि भाइलाई गाली गर्नु पर्दैन, ए यस्तो नगर उस्तो नगर भनेर कहिले पनि भन्न पर्दैन। कति ज्ञानी र जाति भाइ। सबैजना जाति जाति भन्छन् मलाई, म भन्दा नि जाति छ मेरो सानो भाइ। ओ दिदीलाई चाहिँ सबैजनाले कति जाति नानी हो तिमी त, कस्तो ज्ञानी, कति राम्री भन्छन् रे। तर चाहिँ दिदीलाई चाहिँ आफूभन्दा पनि धेरै जाति चाहिँ को लाग्छ? आफ्नो भाइ। किनभने भाइ धेरै सानो छ, त्यही पनि भाइ सबै कुरा बुझेको छ। त्यही भएर दिदीलाई चाहिँ भाइ कस्तो लाग्छ रे? एकदम जाति लाग्छ रे। त्यसैले दिदीलाई अरूले तिमी जाति छौ भने पनि दिदीलाई चाहिँ आफू जाति लाग्दैन र आफूभन्दा नि अझ बढी जाति को लाग्छ रे? आफ्नो भाइ। नानी बाबुहरू, हामीले कविता पढ्यौँ, सुन्यौँ, तपाईँहरूले पनि पढ्नुभयो होला। अब चाहिँ यो कविता के को बारेमा रहेछ थाहा पाउनुभयो? हो, यो कविता चाहिँ एकदम सानो ज्ञानी जाति भाइको बारेमा रहेछ है। भाइहरू कोही कति छुच्चो बदमास हुन्छ नि, तर यो कवितामा भएको भाइ चाहिँ एकदम ज्ञानी जाति रहेछ। भाइलाई चाहिँ कहिले पनि गाली गर्न नपर्ने खालको, भाइ चाहिँ नुहाउने बेलामा पनि कहिल्यै झगडा नगर्ने, नुहाउने बेलामा झन् खुसी हुने, नङ नटोक्ने, बुबुमाम पनि बाबा मम्मीले खुवाउनु नपर्ने, आफै खाने, एकदम ज्ञानी भाइ रहेछ। यो कवितामा चाहिँ हामीले त्यो भाइको बारेमा पढ्यौँ। भाइ कस्तो छ? ज्ञानी छ अनि जाति छ। अनि के गर्छ भाइ? बुबुमाम आफै खान्छ। खेल्ने बेलामा पनि के गर्दैन भाइ? झेल्ला गर्दैन। भाइ चाहिँ एकदम जाति र राम्रो पनि छ। भाइ एकदम राम्रो पनि छ। त्यसैले यहाँ भाइको धेरै माया लागेको छ दिदीलाई है। दिदीलाई आफ्नो भाइको धेरै माया लागेको छ। किन? जाति भएर, राम्रो भएर, ज्ञानी भएर, गाली गर्नै नपर्ने। हेर त भाइलाई केही गर्नु नपर्ने, भाइले सबै आफ्नो काम आफै गर्ने, खेल्दाखेरि पनि झेल्ला गर्दै नगर्ने। कति ज्ञानी भाइ है। हो, सबै भाइहरू यस्तै ज्ञानी हुनुपर्छ भनेर यो कवितामा भनिएको छ। तपाईहरूको भाइ पनि यस्तै ज्ञानी होला है, तपाईहरू पनि यस्तै ज्ञानी हुनुहुन्छ होला। ल, यस्तै भाइ पनि यस्तै ज्ञानी हुनु पर्यो, तपाईहरू पनि यस्तै ज्ञानी हुनु पर्यो भनेर यो कवितामा भनिएको छ। बाबु नानीहरू, हामीले कविता पढ्यौँ, कविताको बारेमा केही वर्णन पनि गर्यौँ, तपाईहरूले पनि बुझ्नुभयो होला। बाबु नानीहरू, अब हामी कवितामा रहेको अलि अप्ठ्यारा केही शब्दहरू पढौँ है। बुबुमाम। बुबुमाम भनेको दुध भात। बुबुमाम भनेको दुध भात। ज्ञानी, असल भनेको मान्ने। असल भनेको मान्ने। ज्ञानी भनेको असल भनेको मान्ने। झेल्ला। झेल्ला भनेको के हो? झेल्ला भनेको झेली। झेल्ला भनेको झेली। गाली। गाली भनेको के? हप्काउनु, कराउनु। गाली भनेको हप्काउनु, कराउनु। जाति। जाति भनेको असल ज्ञानी। जाति भनेको असल ज्ञानी। बाबु नानीहरू, हामीले केही अप्ठ्यारा शब्दहरू पढ्यौँ, त्यसका अर्थ पनि पढ्यौँ। अब हामी शब्द भण्डार सम्बन्धी अभ्यासमा जाँदैछौँ। तपाईहरूले पनि आफ्नो किताब हेरेर बस्नुहोला अनि त्यसपछि कपी पनि लिनुहोला र केही कुरा लेख्नुपर्छ भने लेख्नुहोला कपीमा, नत्र भने तपाईहरूको किताबमा पनि लेख्न मिल्छ, किताबमा लेखे पनि हुन्छ। ल, अब चाहिँ शब्द भण्डार सम्बन्धी अभ्यास गरौँ। 1. तलका शब्द सुनेर लेख। बाबु नानीहरू, म भन्छु, तपाईहरू कपीमा लेख्नुहोस् है, तर किताबमा चाहिँ हेर्न नपाई है। कपीमा लेख्नुहोस्, म चाहिँ भन्छु, तपाईहरू सुनेर लेख्नुहोस् है। नुहाउँदा, नुहाउँदा।
लेख्नुहोस् त, नुहाउँदा, नङ, नङ, बुबुमाम, बुबुमाम लेख्नुहोस् है। कत्ति, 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 ज्ञानी, ज्ञानी, झेल्ला, झेल्ला। ल बाबु नानीहरू, तपाईले लेख्नु भएको किताबमा हेर्नुहोस् त, मिल्यो कि मिलेन, भयो कि भएन हेर्नुहोस् र एकपल्ट पढ्नुहोस् है। बाबु नानीहरू, अब हामी 2 नम्बरमा हेरौँ है। पाठमा शब्द छन्, अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख। ल तपाईहरूले किताबमै लेख्न सक्नुहुन्छ। ल तपाईहरूले पनि किताबमै लेख्नुहोस्, म भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस्। दुध भात, दुध भात, दुध भात भनेको के भनेर पढेको थियौँ हामीले किताबमा? दुध भात भनेको बुबुमाम, बुबुमाम, बुबुमाम भनेर लेख्नुहोस्। झेली, झेली, झेलीलाई हामीले के भनेर पढेका थियौँ पाठमा? झेलीलाई झेल्ला, झेल्ला लेख्नुहोस् त, झेल्ला भनेर, झेल्ला। असल भनेको मान्ने, असल भनेको मान्ने, त्यसको शब्द के छ पाठमा? ज्ञानी। हजुर, ज्ञानी। असल भनेको मान्ने, ज्ञानी। हप्काउनु कराउनु, हप्काउनु कराउनु, हप्काउनु कराउनुको शब्द के छ? गाली। हप्काउनु कराउनुको शब्द के छ? गाली। गाली भनेर लेख्नुहोस् है। नानी बाबुहरू, अब हामी 3 नम्बरमा जाँदैछौँ। राम्रा र नराम्रा बानी छुट्टा छुट्टै लेख। राम्रा र नराम्रा बानी छुट्टा छुट्टै लेख। तपाईहरूको किताबमा राम्रा बानी पनि छन्, नराम्रा बानी पनि छन्, तर त्यसलाई हामीले के गर्नु पर्यो? राम्रा बानीलाई राम्रा बानीमा र नराम्रा बानीलाई नराम्रा बानीमा छुट्टा छुट्टै लेख्नु पर्यो। तपाईहरूले आफ्नो कपीमा पनि राम्रा बानी भनेर एकतर्फमा लेख्नुहोस् र नराम्रा बानी भनेर अर्कोतर्फ लेख्नुहोस्। त्यसपछि हामी यहाँ भएको कुराहरूलाई राम्रो बानीलाई राम्रो बानीतर्फ र नराम्रो बानीलाई नराम्रो बानीतर्फ लेख्दै जानेछौँ। ल लेख्दै जानुहोस्, म भन्दै जान्छु, तपाईहरू हेर्दै र लेख्दै जानुहोस्। नङ टोक्नु, नङ टोक्नु, नङ टोक्नु राम्रो बानी कि नराम्रो बानी? नङ टोक्नु नराम्रो बानी। नङ टोक्नुलाई नराम्रो बानीतिर लेख्नुहोस्। झगडा गर्नु, झगडा गर्नु राम्रो बानी कि नराम्रो बानी? झगडा गर्नु नराम्रो बानी। झगडा गर्नुलाई नराम्रो बानीतिर लेख्नुहोस्। सबैसँग मिल्नु, सबैसँग मिल्नु, सबैसँग मिल्नु राम्रो बानी हुन्छ कि नराम्रो बानी हुन्छ? सबैसँग मिल्नु राम्रो बानी, यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। भनेको मान्नु, भनेको मान्नु, भनेको मान्नु भनेको राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। त्यसैले यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। भनेको मान्नु, भनेको मान्नु भनेको राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। त्यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। धेरै टिभी हेर्नु, धेरै टिभी हेर्नु राम्रो बानी कि नराम्रो बानी? नराम्रो बानी। धेरै टिभी पनि हेर्नु हुँदैन। त्यसैले धेरै टिभी हेर्नु चाहिँ केमा लेख्नुहोस्? धेरै टिभी हेर्नु चाहिँ नराम्रो बानीमा लेख्नुहोस्। समयमा आफ्नो काम गर्नु, समयमा आफ्नो काम गर्नु।
बाबु नानीहरू घरमा गएर आफ्नो गृह कार्य समयमा गर्नु, समयमै पढ्नु, समयमै खानु, समयमै सुत्नु राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। त्यसैले समयमै आफ्नो कामहरू सक्नु के भयो? राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। त्यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। धेरै सुत्नु, बाबु नानीहरू धेरै सुत्नु, धेरै सुत्नु राम्रो बानी कि नराम्रो बानी? धेरै सुत्नु नराम्रो बानी। त्यसैले त्यसलाई नराम्रो बानीतर्फ लेख्नुहोस्। बिहान सबेरै उठ्नु, बिहान सबेरै उठ्नु, बिहान सबेरै उठ्नु राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। बिहान सबेरै उठ्नु राम्रो बानी, त्यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। गनगन गर्नु, गनगन गर्नु, त्यसै बोलिराख्नु, झगडा गर्नु, के गनगन गरिराख्नु, गनगन गर्नु राम्रो बानी कि नराम्रो बानी? नराम्रो बानी। त्यसलाई नराम्रो बानीतर्फ लेख्नुहोस्। सफा सुग्घर गर्नु, सधैँ सफा सुग्घर गर्नु, सफा भएर बस्नु राम्रो बानी कि नराम्रो बानी? राम्रो बानी। त्यसलाई राम्रो बानीतर्फ लेख्नुहोस्। बाबु नानीहरू अब 4 नम्बरतर्फ के नाता पर्छ भन, भन छ, म भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस्। कति नाताहरू तपाईहरूलाई पनि थाहा छ होला, थाहा नभएको म पनि भन्दै जान्छु, तपाईहरू पनि सुन्दै जानुहोस् र लेख्दै जानुहोस्। क, बुबाका भाइ। बुबाका भाइलाई तपाईहरूले के भन्नुहुन्छ? बुबाका भाइलाई तपाईहरूले अङ्कल भन्नुहुन्छ है। अङ्कल भनेको काका, बुबाका भाइ काका, काका भनेर लेख्नुहोस् है। ख, आमाका दाजु, आमाका दाजु मामा, आमाका दाजु मामा। ग, बुबाका बुबा, बुबाका बुबा हजुर बुबा, बुबाका बुबा हजुर बुबा। घ, आमाकी आमा हजुर आमा, आमाकी आमा हजुर आमा। ङ, दाजुको छोरो भतिज, दाजुको छोरो भतिज। बहिनीकी छोरी भान्जी, बहिनीकी छोरी भान्जी। काकाको छोरो भाइ, काकाको छोरो भाइ। दिदीका श्रीमान भिनाजु, दिदीका श्रीमान भिनाजु। ल भाइ बहिनीहरू, तपाईहरूले लेख्नुभएको के नाता पर्छ एकपल्ट राम्रोसँग हेरेर पढ्नुहोस् त। बाबु नानीहरू, अब हामी 5 नम्बरतर्फ जाँदैछौँ, जोडा मिलाऊ। ल तपाईहरूले किताबमै मिलाउन सक्नुहुन्छ। बुबु, बुबु भनेको के हो? बुबु भनेको दुध, दुधमा जोडा मिलाउनुस्। माम, माम भनेको के? माम भनेको भात, भातमा जोडा मिलाउनुस्। पापा, पापा भनेको के? मिठाई हो, पापालाई मिठाईमा लगेर जोडा मिलाउनुस्। नाना, नाना भनेको के? नाना भनेको लुगा, नानालाई लुगामा लगेर जोडा मिलाउनुहोस्। तेते, तेते भनेको के? तेते भनेको तेल, तेतेलाई तेलमा लगेर जोडा मिलाउनुहोस्। अब हामी अर्कोतर्फ रहेको जोडा मिलाउमा जाँदैछौँ। ठुली, ठुली नमस्कार, ठुली नमस्कार। आई, आई भैँसी, आई भैँसी, जोडा मिलाउनुहोस् है। फुई, फुई आगो, फुई आगो, फुईलाई आगोमा लगेर जोडा मिलाउनुहोस्। काइँ कोरी, काइँ कोरी, काइँ कोरी कपाल, काइँ कोरी कपाल, काइँ कोरीलाई कपालमा लगेर जोडा मिलाउनुहोस्। आच्चे, आच्चे हामीले केलाई भन्छौँ आच्चे? कुकुरलाई हो, आच्चेलाई कुकुरमा लगेर जोडा मिलाउनुहोस्। बाबु नानीहरू, तपाईहरू पनि आफ्नो राम्रो बानीहरू के के छन् होला, एकपल्ट विचार गरेर सोच्नुहोस् र त्यसलाई 1 2 गर्दै लेख्नुहोस् आफ्नो कपीमा है त। तपाईहरूको राम्रो बानी के के होला त्यो पनि लेख्नुहोस् अनि त्यसपछि नराम्रो बानी पनि लेख्नुहोस्। तपाईहरूले आफै लेख्नुहोस् है, सोच्दै लेख्नुहोस् तपाईँको आफ्नो राम्रो बानी के के छ र नराम्रो बानी के के छ लेख्नुहोस्। त्यसपछि पढ्नुहोस् र नराम्रो बानीहरूलाई हटाउँदै जानुहोस् र राम्रो बानीलाई बढाउँदै लैजानुहोस्। ल बाबु नानीहरू, यति चाहिँ लेख्नुहोस् है। बाबु नानीहरू, आज हामीले मेरो सानो भाइ भन्ने कविता पढ्यौँ। तपाईहरूले पनि भाइ कस्तो छ थाहा पाउनुभयो र राम्रो बानी के के रहेछ त्यो पनि थाहा पाउनुभयो। तपाईहरूले पनि आफ्नो राम्रो बानीको विकास गर्नुहुन्छ। यति भन्दै आजको मेरो यो कविता यहीँ समाप्त गर्छु। अर्को भागमा अर्को पाठ लिएर उपस्थित हुन्छु भन्दै नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म बिदा हुन्छु। धन्यवाद।